नमस्कार, तपाईहरुलाई स्वागत छ। सदा झैं फेरि पनि आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा तपाईहरुलाई म फोटोसप सम्बन्धी जानकारी दिन गइरहेको छु। यो भिडियोमा म तपाईहरुलाई कलर पेपरमा प्रिन्ट भएको क्वेसन पेपरलाई फोटोसपमा कसरी व्हाइट ब्याकग्राउन्डमा चेन्ज गर्न सकिन्छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै अब लागौँ आजको जानकारीतर्फ। यदि यो पेपरलाई ब्याकग्राउन्ड कलर व्हाइट नबनाई प्रिन्ट गर्यो भने डार्क वा कालो आउँछ। यो पेपरलाई क्लियर अथवा सफा प्रिन्ट गर्नको लागि ब्याकग्राउन्डमा भएको येलो कलरलाई व्हाइट कलरमा चेन्ज गरेको हुनुपर्दछ। ब्याकग्राउन्डमा भएको येलो कलरलाई व्हाइट बनाउनु परेमा विन्डो मेनुमा क्लिक गर्नुहोस्, लेयर्समा क्लिक गर्नुहोस् अथवा तपाईले डाइरेक्ट किबोर्डदेखि F7 press गर्न सक्नुहुनेछ। त्यसपछि लेयर प्यालेट देख्न सक्नुहुनेछ। यो लेयर प्यालेटमा create new fill or adjustment layer बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्ल्याक एन्ड व्हाइट अप्सनमा क्लिक गर्नुहोस्। अब यो पेपरमा येलो कलरको मात्रा बढी थियो, त्यसकारण तपाईले येलो कलरको स्लाइडरलाई राइट साइडतिर आफ्नो इच्छा अनुसार बढाउन सक्नुहुनेछ। यसरी तपाईले ब्याकग्राउन्डमा भएको कलरलाई व्हाइट कलरमा चेन्ज गर्न सक्नुहुनेछ। अथवा तपाईले create new fill or adjustment layer बटनमा क्लिक गर्नुहोस्, ब्ल्याक एन्ड व्हाइट अप्सनमा क्लिक गर्नुहोस्। अब यो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याकग्राउन्डमा देखिएको कलरमा क्लिक गरी बिस्तारै राइट साइडतिर ड्र्याग गर्नुहोस्। त्यसपछि माउसलाई छोडिदिनुहोस्। यसरी तपाईले ब्याकग्राउन्डको कलरलाई चेन्ज गर्न सक्नुहुनेछ। यो तरिकाबाट तपाईहरुले फोटोसपबाट ब्याकग्राउन्डमा भएको जुनसुकै कलरलाई पनि व्हाइट कलरमा बदल्न सक्नुहुनेछ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि घरमै बसी बसी कम्प्युटर सिक्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।